उहाँको आगमन सँगसँगै तपाईँले लिइसकेको, उच्चारण गरिसकेको सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा छ अथवा द्वन्द्वकालीन मुद्दाहरूलाई जुन सम्बोधन गर्नुपर्ने कुरा छ, यसलाई पनि कुनै रूपमा प्रभाव पर्छ उहाँको जुन पृष्ठभूमि र उहाँको जुन आगमन?
अब प्रभाव पर्न सक्छ, किनभने त्यो पद र हैसियत तपाईँ पार्टीबाट उहाँले लिएर आउनुभएको छ, होइन? यो अनुभव त हेरेन नि त नेकपाले, को अनुभवी व्यक्ति थियो यो पोजिसनका लागि भनेर हेरेन। यसका लागि चाहिँ हामी कसरी देशलाई समावेशीकरण गर्ने भनेर हेरेन, कसरी चाहिँ हामी योग्य मान्छेलाई लैजाउँ भनेर पनि हेरेन। के हेऱ्यो भने पावर हेऱ्यो, र पावर के का आधारमा हेऱ्यो भने आन्तरिक सङ्गठनमा कसको कति न्युसेन्स भ्यालु छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने आधारमा हेरियो। भनेपछि नेचुरल्ली त्यसले दिने जुन रिटर्न्स छ त्यही बमोजिमको हुन सक्दछ र प्रभाव त नेपालमा भएको छ नि, होइन? हामीले देखिरहेका छौँ कि जुनसुकै विषयवस्तुमा पनि पदमा हुनु र नहुनु म्याटर गर्दछ नेपालमा।
ती नयाँ सभामुखलाई र यो बीचमा अलिकति बरालिएको संसदलाई केही त्यस्तो सुझाव छ संविधानको ज्ञाता, संवैधानिक विद भएको कारणले?
हो, मैले एउटा कुरा भन्छु तपाईँहरूलाई, धेरै कुरा होलान्, त्यो एउटा एकदमै महत्त्वपूर्ण कुरा के हो भने संसदमा प्रतिपक्षको भूमिका भनेको शासकीय होइन र सरकारले गरेका कुराहरू त्यो नगर यो गर भन्ने औकात, हैसियत, बल, त्यो अङ्कगणित केही पनि छैन प्रतिपक्षसँग। प्रतिपक्षसँग के छ भने मेरिटमा यदि आज मैले डिबेट गरेँ, मेरिटमा मैले लगानी गरेँ भने यो सरकार आज बल मिच्याइ गर्ला, भोलि हामी त्यो ठाउँमा पुग्दछौँ कि यसलाई करेक्सन गर्छौँ र हामीले जे गरिरहेका छौँ, बोलिरहेका छौँ, हेरिरहेका छौँ, यो सबै कुरोको उद्देश्य प्रतिपक्ष राख्नुको कारण के हो भने जनतालाई साइमल्टेनियसली प्रशिक्षित गर्ने हो कि यसको यो सलाईको बट्टामा अर्को पाटो पनि छ, कोरेकोपट्टि मात्र नहेर भनेर हो। त्यहाँ कमी कमजोरी एकदमै धेरै भयो, प्रतिपक्षलाई भयो।
यो प्रतिपक्षलाई भयो सुझाव,
अब शासकीय जुन संसदीय दलका चाहिँ सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के हो भने टिमवर्क गर्नु पर्यो र सरकारको एजेन्डालाई संसदभित्र डिफेन्ड गर्ने होइन कि संसदभित्र चाहिँ क्रिटिकल नै हुने, तर संसदीय दलभित्र त्यसका अप एन्ड डाउन के के छन्, प्रोस एन्ड कन्स के के छन्, त्यसका बारेमा राम्रो चाहिँ अध्ययन गर्ने, एकाउन्टेबिलिटी त्यहाँ खोज्ने, हाउसमा सहयोग गर्ने।
सभामुखलाई जाँदा जाँदाखेरि
सभामुखले त उहाँले यो संसदीय पद्धतिलाई सहयोग गर्न खोजेको भए उहाँले त्यो पद स्वीकार गर्नु हुँदैन थियो। उहाँ यति ठुलो मान्छे हेर्नुहोस्, उहाँका लागि गाडी चढ्नु इस्यु थिएन, 2-4 रुपियाँ पनि इस्यु थिएन, सारा जनताले नेता भनेकै थियो, पछि लाएर हिँड्ने मान्छे छँदै थिए। त्यो पद चाहिँ त्यो मान्छेका लागि थियो जो डिजर्भ गर्दछ। उहाँले गल्ती गर्नुभयो।
तर पुगिहाल्नुभयो। अब सेयरमा बसिसकेपछि पनि त त्यो ह्याट लगाइसकेपछि पनि त मान्छेले जिम्मेवारी महसुस गर्न सक्छ, उसले बेटर पर्फर्म गर्न सक्छ नि।
अब म महसुस गर्न हो।
डाउट, त्यो बेनिफिट अफ डाउट
अब सर्वोच्च अदालतले अहिले चाहिँ उहाँलाई जुन दिएको निर्देशन छ त्यसलाई उहाँले राम्रोसँग एउटा असल नागरिकका रूपमा सम्पादन गरिदिने यो प्रक्रिया जुन छ उहाँ विरुद्धको, त्यसलाई चाहिँ उहाँले के भनेदेखि प्रभावित नगरिदिने एउटा भयो। अर्को के भयो भने हाउस को भनेको के हो भने यो सभामुख भनेको कार्यकारिणी पद होइन र कुनै एउटा प्रस्ताव चाहिँ प्रतिपक्षका रूपमा अन्य साधारण सदस्यका रूपमा चाहिँ जान चाहन्छ, पुग्नु पर्दछ भने त्यसलाई सहयोग गर्नु पर्यो। सरकारलाई उहाँले गर्ने सहयोग त त्यो छ नै, त्यसबाहेक पनि उहाँले संसदलाई सबै पक्षको साझा मञ्च हो र संसद मात्र यस्तो ठाउँ हो जहाँ सबै छन्, त्यसबाहेक त सबै लपसाइडेड हुन्छ डेमोक्रेसीमा।
आफ्नो ठाउँमा छँदैछ।
त्यति कुरा उहाँले बुझ्नुपर्छ।